नमस्कार साथीहरू, नेपाली क्लासको यो भिडियोमा तपाईहरुलाई स्वागत छ। मैले मेरो अघिल्लो भिडियोमा प्रमिस गरेको अनुसार आजको यो भिडियोमा म तपाईहरुलाई fate of three germ layers अथवा अर्ग्यानोजेनेसिसको बेलामा एक्टोडर्म, मेजोडर्म र इन्डोडर्मबाट के के अराइज हुन्छ भन्ने कुरा निमोनिक्सको हेल्पबाट सजिलै बुझाउने प्रयास गर्नेछु। यसभन्दा अगाडिको भिडियोहरूमा मैले ह्युमन इभोल्युसन, एपिथेलियल टिस्यु लगायतको निमोनिक्स भिडियो बनाएर राखेको छु। यदि कोही नयाँ हुनुहुन्छ भने पक्कै पनि माथि I button अथवा मेरो च्यानलमा गएर यो भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ। अब भिडियोलाई सुरु गरौँ। तपाईहरूले देख्न सक्नुहुन्छ मैले यता हाम्रो बडीको तिनटा जर्म लेयर एक्टोडर्म, मेजोडर्म र इन्डोडर्मलाई सिरियली लेखेको छु। एक्टोडर्म भनेको हाम्रो आउटर जर्मिनल लेयर हो, मेजोडर्म भनेको मिडल जर्मिनल लेयर हो जुन एक्टोडर्म र इन्डोडर्मको बिचमा हुन्छ, र इन्डोडर्म भनेको इनरमोस्ट जर्म लेयर हो। अनि यो तिनटा जर्म लेयरको मुनि मैले कुन जर्म लेयरबाट के अराइज हुन्छ भनेर लेखेको छु। जस्तो एक्टोडर्मबाट के के अराइज हुन्छ भनेर मैले यो सेक्सनमा लेखेको छु, मेजोडर्मबाट के के अराइज हुन्छ भनेर मैले यो सेक्सनमा लेखेको छु र इन्डोडर्मबाट के के अराइज हुन्छ भनेर मैले यो सेक्सनमा लेखेको छु। फर्स्टमा हामी अब एक्टोडर्मबाट के के अराइज हुँदो रहेछ भनेर त्यो हेर्छौँ अनि त्यसपछि we will proceed accordingly, ठिक छ। अब कुरा गरौँ एक्टोडर्मको बारेमा। जस्तो कि तपाईँले आफ्नो स्क्रिनमा देख्न सक्नुहुन्छ एक्टोडर्मबाट के के अराइज हुँदो रहेछ। एपिडर्मिस छ फर्स्टमा, त्यसपछि सेकेन्डमा छ आई, आईको तिनटा पार्ट कन्जङ्टिभा, लेन्स, रेटिना, त्यसपछि इनामेल पनि एक्टोडर्मबाटै अराइज हुँदो रहेछ। अनि अझै हेरौँ entire nervous system except meninges and microglia, यो सोधिएको क्वेसन हो एमओई 2012 मा। यसको बारेमा मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ राम्ररी। इन्टायर नर्भस सिस्टम चाहिँ एक्टोडर्मबाट अराइज हुन्छ भने मेनिन्जेस र माइक्रोग्लिया चाहिँ एक्टोडर्मबाट अराइज हुँदैन। नेक्स्ट हेरौँ pituitary gland and pineal gland पनि एक्टोडर्मबाट अराइज हुँदो रहेछ, इन्टर्नल इयर पनि एक्टोडर्मबाट अराइज हुँदो रहेछ र कार्टिलेज एन्ड क्युटेनियस ग्ल्यान्ड पनि एक्टोडर्मबाटै अराइज हुँदो रहेछ। भनेपछि तपाईहरुले देख्न सक्नुभयो लेफ्ट सेक्सनको सबै चिजहरू एक्टोडर्मबाट अराइज हुँदो रहेछन्। भनेपछि अब यसलाई सम्झने कसरी त? अब कुरा आउँछ यता हाम्रो निमोनिक्सको। यसलाई सम्झने हाम्रो ग्रान्ड निमोनिक्स के हो? आफ्नो स्क्रिनमा हेर्नुहोस्, @4EPIC, ठिक छ। यो निमोनिक्समा फर्स्टको ईबाट हाम्रो के हुने भयो? एपिडर्मिस हुने भयो। त्यसपछिको ईबाट हाम्रो के हुने भयो? आई हुने भयो। त्यसपछिको ईबाट अथवा थर्डको ईबाट के हुने भयो? हाम्रो इनामेल हुने भयो। अनि फोर्थको ईबाट इन्टायर नर्भस सिस्टम, ठिक छ। यता कन्फ्युज नहुनुहोस्, मेनिन्जेस र माइक्रोग्लिया बाहेकको इन्टायर नर्भस सिस्टम हो है। अनि पीबाट के हुन्छ? Pituitary and pineal gland. आईबाट के हुन्छ? इन्टर्नल इयर र सीबाट कार्टिलेज एन्ड क्युटेनियस ग्ल्यान्ड। भनेपछि जुन यो एक्टोडर्मबाट अराइज हुने अर्ग्यान्स अथवा स्ट्रक्चर्स छन् यसलाई सम्झने हाम्रो निमोनिक्स के हुँदो रहेछ त? @4EPIC, ठिक छ। अब कुरा गरौँ मेजोडर्मको बारेमा। मेजोडर्म अघि जस्तो मैले भने एक्टोडर्म र इन्डोडर्मको बिचमा सिचुएटेड मिडल जर्म लेयर हो। अनि मैले मेजोडर्मबाट सोधिएको क्वेसन्सहरूलाई यता येल्लो कलरले हाइलाइट गरेर राखेको छु, तपाईँले देख्न सक्नुहुन्छ। यसबाट क्वेसन्सहरू सोधिएका छन् र सोधिएका मात्र होइनन्, क्वेसन्सहरू रिपिट पनि भएका छन् कन्जिक्युटिभ इयर्सहरूमा। 10, 09, 08 तपाईँले देख्न सक्नुहुन्छ यता है। भनेपछि यो इम्पोर्टेन्ट छ। सो हेरौँ मेजोडर्मबाट के के ओरिजिनेट हुँदो रहेछ त। तपाईँहरूले देख्न सक्नुहुन्छ मेजोडर्मबाट muscles, mesenteries, meninges and microglia originate हुँदो रहेछ। यति मात्र नभएर excretory system except urinary bladder पनि मेसोडर्मबाटै ओरिजिनेट हुँदो रहेछ। अर्को हेरौँ स्केलेटल सिस्टम, जुन मैले बारम्बार भन्दै आइरहेको छु मेरो अघिल्लो एनिमल टिस्यु एमसिक्यू भिडियोबाटै, यो पनि मेजोडर्मबाटै अराइज हुँदो रहेछ। स्क्लेरा र स्प्लिन पनि मेजोडर्मबाटै अराइज हुँदो रहेछ। अरू हेरौँ connective tissue, coelom, coelomic epithelium जुन सोधिएको क्वेसन हो, यो पनि मेजोडर्मबाटै अराइज हुँदो रहेछ। डेन्टाइन पोर्सन अफ टिथ पनि मेजोडर्मबाटै अराइज हुँदो रहेछ। Reproductive system, myocardium and male glands पनि हाम्रो मेजोडर्मबाटै ओरिजिनेट हुँदो रहेछ। अब मेजोडर्मबाट कुन कुन स्ट्रक्चर्स अथवा अर्ग्यान ओरिजिनेट हुन्छ त्यसलाई सम्झने निमोनिक्सको बारेमा हेरौँ। आफ्नो स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईँले। यसलाई सम्झने निमोनिक्स हुन्छ हाम्रो @मेस्कोडम। @मेस्कोडममा एमबाट मसल्स एन्ड मेसेन्टेरिज भइहाल्यो, ईबाट एक्सक्रिटरी सिस्टम भयो, तर ख्याल गर्नुहोस् एक्सेप्ट युरिनरी ब्ल्याडर, एसबाट स्केलेटल सिस्टम, स्क्लेरा र स्प्लिन, सिओबाट connective tissue, coelom and coelomic epithelium, डीईबाट dentine of teeth, आरबाट reproductive system अनि एमबाट मायोकार्डियम एन्ड मेल ग्ल्यान्ड्स। भनेपछि मेजोडमबाट कुन कुन स्ट्रक्चर्स अथवा ग्ल्यान्ड ओरिजिनेट हुन्छ यसलाई सम्झने निमोनिक्स रहेछ हाम्रो के? @मेस्कोडम। ठिक छ। अब जाउँ हाम्रो थर्ड जर्मिनल लेयर अथवा इनरमोस्ट जर्मिनल लेयर इन्डोडममा। इन्डोडमबाट ओरिजिनेट हुने अर्ग्यान अथवा स्ट्रक्चर फर्स्टमा छ हाम्रो युरिनरी ब्ल्याडर। मैले अघि एक्सेप्सनमा भनेको थिएँ मेजोडममा सबै एक्सक्रेटरी सिस्टम चाहिँ मेजोडमबाट ओरिजिनेट हुन्छ भने युरिनरी ब्ल्याडर छुट्टै चाहिँ इन्डोडमबाट ओरिजिनेट हुन्छ। ठिक छ। अनि इन्डोडमबाट युरिनरी ब्ल्याडरसँगै रेस्पिरेटरी सिस्टम, यसभित्र पर्ने ट्र्याकिया, ब्रोङ्काई र लङ्स पनि ओरिजिनेट हुँदो रहेछ। अनि स्टाचियन ट्युब जसले मिडल इयर र फ्यारिङ्सलाई कनेक्ट गर्छ, यो पनि इन्डोडमबाटै डेभलप हुने रहेछ। डाइजेस्टिभ सिस्टम जसलाई हामीहरूले गट पनि भन्छौँ र ग्ल्यान्ड्सहरू पनि इन्डोडमबाटै डेभलप हुने रहेछ। Thyroid, parathyroid and thymus gland पनि इन्डोडमबाटै डेभलप हुने रहेछ। यति कुरा थाहा पाइसकेपछि हामीहरूले अब यतिलाई सम्झने कसरी त? सो इन्डोडमबाट के के ओरिजिनेट हुन्छ अथवा कुन कुन स्ट्रक्चर्स र अर्ग्यान ओरिजिनेट हुन्छ भनेर याद गर्ने निमोनिक्स हुन्छ हाम्रो @UREDTHI। तपाईँले आफ्नो स्क्रिनमा देख्न सक्नुहुन्छ के रहेछ निमोनिक्स, you red Thai. फर्स्टको युबाट युरिनरी ब्ल्याडर भयो, आरबाट रेस्पिरेटरी सिस्टम भयो, ईबाट स्टाचियन ट्युब भयो, डीबाट डाइजेस्टिभ सिस्टम एन्ड ग्ल्यान्ड्स भयो, थाईबाट thyroid, parathyroid and thymus gland हुने भयो। ठिक छ। भनेपछि यता एउटा समरी गरौँ। एक्टोडमबाट ओरिजिनेट हुने स्ट्रक्चर्स अथवा अर्ग्यान्सलाई सम्झने निमोनिक्स रहेछ हाम्रो @फोइपिक। मेजोडमबाट के के अराइज हुँदो रहेछ अथवा कुन कुन ग्ल्यान्ड र सिस्टम ओरिजिनेट हुन्छ यसलाई सम्झने निमोनिक्स रहेछ हाम्रो @मेस्कोडम। र इन्डोडमबाट के के ओरिजिनेट हुँदो रहेछ भन्ने कुरालाई सम्झने निमोनिक्स रहेछ हाम्रो @UREDTHI। ठिक छ। सँगसँगै एकचोटि एक्सेप्सन्सहरूलाई पनि रिभाइज गरौँ यता। इन्टायर नर्भस सिस्टम जुन छ यो चाहिँ हाम्रो एक्टोडमबाट डेभलप हुने रहेछ, तर जुन यो मेनिन्जेस एन्ड माइक्रोग्लिया छन् जुन न्युरोग्लियल सेल्स हुन्, मैले न्युरोग्लियल सेल्सको बारेमा मेरो अगाडिको भिडियोमा धेरै पटक भनेको छु, एक्सप्लेन पनि गरेको छु, हेर्नुहोला। मेनिन्जेस र माइक्रोग्लिया चाहिँ मेजोडमबाट डेभलप हुने रहेछन्। ठिक छ। त्यसै गरी एक्सक्रिटरी सिस्टम टोटल चाहिँ हाम्रो मेजोडमबाट डेभलप हुने रहेछन् भने एक्सक्रिटरी सिस्टमकै पार्ट जुन युरिनरी ब्ल्याडर छ यो चाहिँ हाम्रो इन्डोडमबाट डेभलप हुने रहेछ। यो दुईटा एउटा मेजर खालको एक्सेप्सन हुन्, तपाईँहरूले यिनीहरूलाई याद गर्नुपर्ने हुन्छ। ठिक छ, गुड। सो यार यदि तपाईँहरूलाई यो भिडियो अलिकति 0.0001% पनि हेल्पफुल भएको फिल भयो भने प्लिज लाइक, कमेन्ट र सेयर गरिदिनु होला। सकेसम्म म यस्तो कन्टेन्ट अझ अरू अरू पनि अपलोड गर्न ट्राई गर्नेछु। साथै हामीहरू सँगै मल्टिपल चोइस क्वेसन्सको भिडियोहरू सल्भ गर्ने भइ नै हाल्यौँ, यो त हाम्रो ट्रेन्ड नै छ सल्भ गर्ने। सो यदि कसैलाई केही समस्या परेको छ भने नेपाली क्लासको आइडीमा एड गरेर तपाईँले मलाई त्यता म्यासेज पठाउन सक्नुहुनेछ अथवा इन्स्टाग्राममा म्यासेज पठाए पनि म रिप्लाई गर्ने नै छु। धन्यवाद।